उधारैमा भए पनि पेट नमारे है, आमा तिमीले दमको दबाई खान नछाडे है। बाबाले नि बादको दबाई नभुलेर खानु, कस्तो भयो होला बरै उजेलीको गानो, कस्तो भयो होला बरै उजेलीको गानो। यहाँसम्म आए हजुर तिमीलाई सम्झी सानो। यो पुरानो गीत मैले यसो गुनगुनाउन चाहेँ। मार्मिक गीत हो, विशेष गरेर हाम्रो आमा बुवा दाजुभाइहरूको लागि, विशेष गरेर उहाँहरूको लागि यो गीत चाहिँ सुनाउन चाहन्छु। यो पुरानो गीत भएको हिसाबले हामी सम्मान गर्नुपर्छ। सबैले पक्कै पनि साथ दिनुहुनेछ। नमुछे आमा दहीमा टिका नछारे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। नमुछे आमा दहीमा टिका नछारे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। हो कि होइन? दैवले गर्दाखेरि के हुन्छ कसो हुन्छ थाहै हुन्न। भर्खरै मात्रै प्युठानले सञ्जय पण्डित जस्तो एकदमै महान व्यक्तिलाई गुमाएको छ, तपाईँलाई थाहा नै होला। मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्। मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्। नछारे आमा नझारे आमा आँसुका ढिका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। मन परेन कि कसो हो? अलिकति ताली बजाएर सपोर्ट गर्नु होला। विशेष गरेर अहिले त गौमुखी गाउँपालिका भएको छ, पहिला खरा रसदारा भनेर चिन्ने गरिन्थ्यो, अहिले त एउटै गाउँपालिका भएको छ, हामी सबै एउटै हो। तपाईँहरूको माया बोकेर जानेछु म भोलि नै पोखरा। झुलुङ्गाबाट छोरी खै बाबा भन्ने छिन्। बिउझेर हेरी मुर्छिँदै फेरि दाँतै पो बान्ने छिन्। झोलुङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्। बिउझेर हेरी मुर्छिँदै फेरि दाँतै पो बान्ने छिन्। नफोर प्रिया, नफोर प्रिया, नारीका छोरा झरम्म पारेर। जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। नमुछे आमा दही माटका नछारे जमरा। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। धन्यवाद।